आज हामी युनिट 9 पढ्दैछौँ। युनिट 9 भनेको हाम्रो ओरल कम्युनिकेसनको बारेमा हो। सो ओरल कम्युनिकेसनको बारेमा मैले खासै त्यस्तो केही भनिरहन जरुरी पनि छैन। तपाईँहरूलाई कम्युनिकेसन पार्ट पढाउँदाखेरि मैले तपाईँहरूलाई कम्युनिकेसन दुई खालके हुन्छ, एउटा भर्बल कम्युनिकेसन, एउटा नन भर्बल कम्युनिकेसन भनेर त्यतिखेर पढाएको थिएँ, जसमा हाम्रो भर्बल कम्युनिकेसनभित्र रिटन कम्युनिकेसन, ओरल कम्युनिकेसन हुन्छ भनेर भनेको थिएँ। सो लेखेर गरिने सबै खालके कम्युनिकेसन रिटन कम्युनिकेसन हो भने बोलेर गरिने सबै खालके कम्युनिकेसन चाहिँ के हो त? ओरल कम्युनिकेसन हो। अब बोलेर कम्युनिकेसन गर्न पनि हामीलाई केही स्किलहरू त चाहिन्छ, त्यो स्किललाई हामी ओरल कम्युनिकेसन स्किल भन्छौँ। अब सबैसँग एउटै लेभलको स्किल हुन्छ भन्ने हुँदैन। सो त्यो ओरल कम्युनिकेसनको स्किललाई इम्प्रुभ गर्नु, बढाउनु, राम्रो बनाउनु भनेकै इन्हान्सिङ ओरल कम्युनिकेसन स्किल हो, जुन चाहिँ तपाईँले ओरल कम्युनिकेसनमा सिलेबस हेर्ने हो भने यो कुरा पढ्नुपर्ने हुन्छ। फेरि एकचोटि भनिदिन्छु, बोलेर गरिने कम्युनिकेसन सबैलाई हामी ओरल कम्युनिकेसन भन्ने गर्छौँ। अब त बोलेर कम्युनिकेसन गर्न पनि हामीले केही स्किलहरू त चाहिन्छ, त्यो स्किल भनेको ओरल कम्युनिकेसन स्किल हो। अब सबैसँग एउटै लेभलको स्किल हुन्छ भन्ने हुँदैन, कोहीसँग कम होला, कोहीसँग राम्रो होला है। अब कसैले चाहिँ आफ्नो ओरल कम्युनिकेसनलाई इम्प्रुभ गर्न चाहन्छ, बढाउन चाहन्छ, राम्रो बनाउन चाहन्छ भने त्यो भनेको के हो त? इन्हान्सिङ ओरल कम्युनिकेसन स्किल हो। अब राम्रो कसरी बनाउने त, त्यसलाई कसरी इम्प्रुभ गर्ने त, केही कुराहरू छन्, त्यो कुराहरू म तपाईँहरूलाई यहाँ डिस्कस गर्छु। फर्स्ट भनेको अडियन्स अवेरनेस। सो अब ओरल कम्युनिकेसन गर्ने त भनियो होइन, बोलेर कम्युनिकेसन गर्ने त भनियो, तर हामी यस्तो कम्युनिकेसन गर्दैछौँ भने हाम्रो अडियन्स को हो त, त्यसको बारेमा हामीलाई जानकारी हुनु पर्यो, त्यसको बारेमा हामी अवेर हुनु पर्यो। यसको मतलब आफू कोसँग बोल्दैछु भन्ने कुराको ज्ञान चाहिँ हामीसँग हुनु पर्यो। जस्तै अब तपाईँ साथीसँग जसरी बोल्नुहुन्छ त्यसरी नै तपाईँ आफ्नो कलेजको प्रिन्सिपलसँग बोल्न नसक्नुहोला, त्यसरी नबोल्नुहोला। अथवा तपाईँ कुनै अफिसमा काम गर्दै हुनुहुन्छ भने साथीसँग बोले जसरी तपाईँ बससँग बोल्नु, आफ्नो बोससँग त्यसरी नबोल्नु होला। सो बोल्नु अगाडि अडियन्सको एज, उसको एजुकेसन लेभल होइन, उसको इन्ट्रेस्ट होइन, उसँग त्यो टपिकको बारेमा उसलाई कतिको थाहा छ, त्यो कुरा विचार गरेर चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। अब इक्जाम्पलको कुरा गर्ने हो भने यदि अब हामी चाहिँ सानो बच्चा बुच्चीहरूसँग कुरा गर्दैछौँ भने हामीले त्यो बेलामा चाहिँ सिम्पल ल्याङ्ग्वेजको प्रयोग गर्ने, रमाइलो इक्जाम्पलहरू दिएर उनीहरूलाई बुझाउन खोज्ने। तर अब यदि हामी एक्सपर्टहरूसँग बोल्दैछौँ भने त उनीहरूकै अनुसार हामीले बोल्नु पर्यो। सो टेक्निकल टर्महरू त्यस्तो बेलामा प्रयोग गर्ने। सो अडियन्स चिनेर बोल्दाखेरि चाहिँ के हुन्छ त, कम्युनिकेसन इफेक्टिभ हुन्छ। सो यदि तपाईँ आफ्नो ओरल कम्युनिकेसनलाई इन्हान्स गर्न चाहनुहुन्छ, राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँ कोसँग बोल्दै हुनुहुन्छ त भन्ने कुराको चाहिँ ज्ञान तपाईँसँग हुनु पर्यो, तपाईँ अडियन्स अवेरनेस तपाईँसँग हुनु पर्यो। अब अर्को भनेको control of language and tone भनेर छ। अब बोल्ने त भनियो, तर जे पाइ त्यही हामीले बोल्नु हुँदैन होइन, हाम्रो भोइसको टोनलाई पनि हामीले चाहिँ कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। यसको मतलब के हो त भन्दाखेरि के बोल्ने र कसरी बोल्ने भन्ने कुरामा चाहिँ हामीसँग कन्ट्रोल हुनु पर्यो। ल्याङ्ग्वेजको कुरा गर्ने हो भने हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले सही शब्द, सही भोक्याबुलरीको चाहिँ हामीले प्रयोग गर्नुपर्छ होइन, ग्रामेटिकल्ली करेक्ट र सिचुएसन अनुसार। अब यो बेला फर्मल कम्युनिकेसन प्रयोग गर्ने, यो बेला इन्फर्मल भाषा प्रयोग गर्ने, कस्तो भाषा प्रयोग गर्ने, कस्तो चुज गर्ने, त्यो कुराको कन्ट्रोल हामीसँग हुनुपर्छ। जथाभावी र अफेन्सिभ वर्डहरू, इनएप्रोप्रिएट वर्डहरू चाहिँ हामीले प्रयोग गर्नु हुँदैन। अब बोल्दाखेरि बोल्ने टोनको कुरा गर्ने हो भने चाहिँ अब के अरे हाम्रो भोइस टोनको कुरा गर्ने हो भने चाहिँ तपाईँको बोल्ने स्टाइलले नै धेरै अर्थ राख्छ। तपाईँ कसरी बोल्दै हुनुहुन्छ त बोल्ने स्टाइलले नै धेरै अर्थ राख्छ। कसरी भन्दाखेरि तपाईँ कसैलाई मायाले यता आऊ भनेर बोलाउनु भयो भने यो रिक्वेस्ट गरेको जस्तो, यता बोलाए जस्तो सुनिन्छ। तर सेम त्यही शब्दलाई चाहिँ तपाईँले यता आऊ भनेर झर्केर बोल्नुभयो भने चाहिँ यो चाहिँ अर्डर दिएको अथवा रिसाएर बोलेको जस्तो सुनिन्छ। सो तपाईँले सिचुएसन अनुसार चाहिँ आफ्नो भोइस टोनलाई चाहिँ तपाईँले एडजस्ट गर्न सक्नु पर्यो। सिरियस कुरा गर्दै हुनुहुन्छ भने तपाईँले सिरियस टोन युज गर्ने, तपाईँ कसैलाई ह्याप्पी न्युज सुनाउँदै हुनुहुन्छ भने सधैँ इनर्जेटिक टोन तपाईँको चाहिँ हुनुपर्छ। सो यसको मतलब के हो भने ओरल कम्युनिकेसन गर्दाखेरि हामीले राम्रो भोक्याबुलरी प्रयोग गर्नुपर्छ, राम्रो ल्याङ्ग्वेज युज गर्नुपर्छ, ग्रामेटिकल्ली करेक्ट र सिचुएसन अनुसार कुन बेला फर्मल ल्याङ्ग्वेज युज गर्ने, कुन बेला इन्फर्मल ल्याङ्ग्वेज युज गर्ने, त्यो कुरालाई हामीले कन्ट्रोल गर्नुपर्छ। अर्को कुरा भनेको हामीले बोल्ने टोन, भोइस टोनलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ, किनभने तपाईँको बोल्ने स्टाइलले नै धेरै अर्थ लाग्छ। अघि मैले यता आउको इक्जाम्पल दिएर तपाईँहरूलाई बुझाइहालेँ। सेम एउटै कुरा एकदम तपाईँले नरम स्वरमा भन्नुभयो भने रिक्वेस्ट जस्तो सुनिन्छ, झर्केर बोल्नुभयो भने त्यो रिसाएको अथवा अर्डर दिएको जस्तो सुनिन्छ। सो यदि तपाईँ आफ्नो ओरल कम्युनिकेसनलाई इन्हान्स गर्न चाहनुहुन्छ, स्किल बढाउन चाहनुहुन्छ भने तपाईँको चाहिँ ल्याङ्ग्वेज र तपाईँको भोइस टोनमा चाहिँ तपाईँको कन्ट्रोल हुनुपर्छ। अर्को थर्ड भनेको ब्रेभिटी एन्ड प्रिसाइजनेस भनेर छ। अब ब्रेभिटी भनेको चाहिँ के हो भन्दाखेरि संक्षिप्तमा भन्नु के हो त, ब्रेभिटी भनेको संक्षिप्तमा, समरी भर्जनलाई ब्रेभिटी भनिन्छ भने प्रिसाइजनेस भनेको स्पष्टता, स्पष्टतालाई हामी प्रिसाइजनेस भन्ने गर्छौँ। सो यसको मतलब हामीले के गर्नु पर्यो त, हाम्रो कुरालाई चाहिँ संक्षिप्तमा र स्पष्ट तरिकाले चाहिँ राख्नु पर्यो।
सो थोरै शब्दमा चाहिँ हामीले चाहिँ धेरै कुरा भन्नु पर्यो, जसको लागि हामीले यो किस प्रिन्सिपललाई फलो गर्नुपर्ने हुन्छ। यो किस भनेको keep it short and simple भन्न खोजेको हो, यानि धेरै लामो र धेरै धेरै घुमाउरो कुरा चाहिँ हामीले गर्नु हुँदैन। त्यो गर्दा त्यस्तो गऱ्यौँ भने चाहिँ अडियन्सले चाहिँ मेन पोइन्ट बिर्सिन सक्छ, उनीहरू त्यो कुरामा बोर हुन सक्छन्। त्यही भएर हामीले चाहिएको कुरा मात्रै बोल्नुपर्ने हुन्छ, होइन? अन्नेसेसरी डिटेलहरू हामीले नदिने, जसलाई हामी ब्रेभिटी भन्ने गर्छौँ, हामीले त्यो कुरालाई संक्षिप्तमा राख्नु पर्यो। अर्को भनेको पोइन्ट टु पोइन्ट कुरा गर्ने, होइन? कन्फ्युज हुने खालको कुरा नगर्ने, स्पष्ट कुरा गर्ने, जसलाई यो प्रिसाइजनेस भनिन्छ। सो यदि हामी ओरल कम्युनिकेसन स्किललाई चाहिँ इन्हान्स गर्न चाहन्छौँ भने यो दुईवटा कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब बोल्ने त भनियो, होइन? अब बोल्ने त भनिसक्यो, अब त बोल्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि पोजिटिभ बडी ल्याङ्ग्वेजको प्रयोग गर्नुपर्ने हुन्छ। भनेको अब हामीले ओरल कम्युनिकेसन गर्दैछौँ भने आँखामा हेरेर I contact गरेर चाहिँ बोल्नुपर्ने हुन्छ। यसो गर्दाखेरि चाहिँ के हुन्छ त, कन्फिडेन्स देखिन्छ। अब ओरल कम्युनिकेसन गरेको छ, आफ्नो बडी पोस्चर चाहिँ कति कहिले यता ढल्केको छ, कहिले उता ढल्केको छ, बडी पोस्चरलाई पनि हामीले मिलाउनु पर्ने हुन्छ। बोल्दाखेरि सिधा उभिने अथवा सिधा बसेर चाहिँ हामीले ओरल कम्युनिकेसन गर्नुपर्ने हुन्छ। अब कसै कसैको हात हल्लाउने बानी पनि हुन्छ बोल्दाखेरि। सो बोल्दा हातको इसारा चाहिँ हामीले सही तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ। र हामी कोहीसँग बोल्दैछौँ भने हामीले चाहिँ राम्रो पोजिटिभ फेसियल एक्सप्रेसन राख्नुपर्ने हुन्छ, हल्का स्माइल दिएर बोल्यौँ भने चाहिँ राम्रो देखिन्छ। सो के रहेछ त, पोजिटिभ बडी ल्याङ्ग्वेज पनि हामीले फलो गर्नुपर्दो रहेछ ओरल कम्युनिकेसन गर्दा। अब सबै कुरा बोलेर मात्रै बुझाउन सकिन्छ भन्ने छैन, होइन? बोलेर मात्र बुझिने कुराहरू हुन्छन् भन्ने पनि छैन। कहिलेकाहीँ हामीले केही कुराहरू देखाएर पनि बुझाउनु पर्ने हुन्छ, जसलाई हामी भिजुअल एड्स भन्ने गर्छौँ। त्यो पावर पोइन्टको स्लाइडहरू पनि हुन सक्ला, ग्राफहरू पनि हुन सक्ला, फोटोहरू पनि हुन सक्ला, भिडियो पनि हुन सक्ला, अथवा त्यो रियल अब्जेक्टै हुन सक्ला। सो हामीले ओरल कम्युनिकेसन गर्दैछौँ भने कहिलेकाहीँ बोलेर नबुझिन पनि सकिन्छ। त्यस्तो बेला हामीले इफेक्टिभ तरिकाले चाहिँ भिजुअल एड्सहरू प्रयोग गर्नुपर्ने हुन्छ। सो मान्छेले सुनेको भन्दा देखेको कुरा चाहिँ छिटोसँग बुझ्छन् र लामो समयसम्म याद राख्न सक्छन्। यति कुरा बुझ्यौँ भने हामीले चाहिँ ओरल कम्युनिकेसन स्किललाई कसरी इम्प्रुभ गर्न सक्छौँ, कसरी बढाउन सक्छौँ, कसरी राम्रो बनाउन सक्छौँ भन्ने कुरालाई बुझ्यौँ। यहाँ चाहिँ के भन्न खोजेको भन्दाखेरि ओरल कम्युनिकेसन राम्रो बनाउन हामीले के के गर्नुपर्छ त भन्ने कुरा हो क्या खासमा यो चाहिँ। सो ओरल कम्युनिकेसन राम्रो बनाउनको लागि हामी कोसँग बोल्दैछौँ भन्ने कुराको चाहिँ हामीले विचार गर्नुपर्छ। यसको मतलब हामी को अडियन्स हो, अडियन्सको चाहिँ अवेरनेस हामीलाई हुनुपर्छ र हामीले कुरा गर्दाखेरि सही शब्द र सही टोनको चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र हामी कोहीसँग बोल्दैछौँ भने हामीले छोटो र मिठो तरिकाले आफ्नो कुरालाई राख्नुपर्छ र हामीले बोल्दाखेरि आफ्नो बडी ल्याङ्ग्वेजलाई चाहिँ हामीले जहिले पनि पोजिटिभ बनाउनुपर्छ र आवश्यक पर्दाखेरि हामीले भिजुअल एडहरू जस्तै फोटोहरू, चार्टहरू, ग्राफहरूको सहारा लिएर चाहिँ हामीले चाहिँ ओरल कम्युनिकेसन गर्नुपर्छ। जस्ट यति कुरा हो अहिले हामीले पढेको।